हेलो साथीहरू, आज चाहिँ हामीले यो मगाएको छौँ होइन, यसलाई के भन्छ थाहा भएन, चपर।
चपर।
यो चाहिँ यसले के के गर्छ भने चाहिँ यसले चाहिँ मोमो बनाउँदा मासु किमा गर्ने, खै यसलाई यसरी गर्ने, यो चाहिँ यस्तो होला होइन, गरेर चाहिँ गर्ने। त्यही भएर आज चाहिँ हामीले यसलाई स्टार्ट गरेर चाहिँ के गर्दैछौँ, हामी आज भेज मोमो बनाएर खाँदैछौँ। यसमा चाहिँ मासु पनि हुन्छ, मासु किमा गर्न पनि मिल्छ। आज चाहिँ हामीले बन्दाको खान आँटेको भेज आइटम। बन्दालाई यसरी सानो सानो टुक्रा गरेर काटेको छु। यसमा गाजर पनि, प्याजलाई यसरी काटेको छु। अब स्टार्ट पेल्नको लागि मेरो छोरीले चाहिँ यहाँ बन्दा पहिला पेल्ने रे। उद्घाटन भयो ताली। मजाले मिही भयो नि, अझै धेरै भयो कि एकछिन मात्रै गर्दा पनि हुने रहेछ। यो त त्यो बिचको निकाल्नु नि छोरी, मजाले हुँदो रहेछ। हामी चाहिँ यो अवस्थामा बसेको छौँ। उहाँ सुत्नु नभएकोले गर्दाखेरि चाहिँ काममा यहाँ प्याज यो सबै मिक्स गरेको कस्तो मजाले पिन्या छ। उसले चाहिँ दुईमा राखेर गरेको अरे, पेस्टै भयो अरे।
ल साथीहरू, हामीले चाहिँ यो पानी तारेर मरमसला सबै हामीले हालिसक्यौँ। यसमा चाहिँ हामीले नुन, बेसार अनि मोमो मसला, जिरा धनियाँको मसला हालेर चाहिँ म चाहिँ दुई हातले मजाले हात सात धोएर मच्याङ मच्याङ पारेर मोल्दैछु।
यो भन्ने मान्छे चाहिँ यी हुन्। मचाङ मचाङ पारेर मोलेको अरे नानी। हामीले चाहिँ यो बन्दालाई के हल्का बफ्याएर अनि निचोरेको कि। अन्त मम्मीले पानी कस्तो नजाने जस्तै भएको के, पोको पार्ने हो खाने हो, जान्नै पर्दैन। सबैलाई भोक लाग्ने बेला भइसक्यो नि, मोमो बनाउँदाखेरि ढिलो हुन्छ। हामी सबैको आफ्नो आफ्नो डिपार्ट छ कि यहाँनिर। नानीले अब यहाँ यसरी बेल्दैछ छोरीले, मैले चाहिँ यहाँनिर पोको पार्ने काम गर्दैछु। अनि अर्को नानीले चाहिँ अचार रेडी गरिसकेको छ। ड्यान्ट्याङ ल खाम खाम सेलाइसक्यो, अचार डाल के खाएंगे हम। खाइनुहोस्, म पनि उतै गएर खानु पऱ्यो। कस्तो गर्मी छ, चिपचिप पसिनाले मेरो मुख आज कस्तो कालो देखेछ, नदेखिनुहोस् है। त्यही पनि अब चाहिँ खाइन्छ। मलाई त त्यस्तो कोक पनि निकाल, तातो हुन्छ क्या फेरि। फर्स्ट पिस सबैजनाको लागि खाएँ ल। स्वाद दिँदा दिँदै सक्यो। अचार पनि कस्तो मिठो भएछ, स्वाद दिँदा दिँदै सक्यो।
फ्रिजमा राखेको थियो यो। थाहा छ, कोक र यो सँगसँगै खायो भने चाहिँ के हुन्छ, छिटो अगाइन्छ, तर म कोक पछाडि खान्छु। यति बाँकी। तिमी पनि मोमो खान्छौ? मोमो खान आएको?
मेरो बाबाको।
यसको मुखमा कोक राखिँदैन, कस्तो बनाउँदो रहेछ। मोमो खान्छौ? अब चाहिँ हामीले खाइसकेको अवस्था, कसै कसैले खाँदैछन् है, हामीले चाहिँ खाइसक्यौँ। अब यहाँ अझै पनि थोरै बाँकी छ। यो चाहिँ लास्टको हो क्या, बचेखुचेवाला हो। अनि अब भाँडाहरू त्यति धेरै बाँकी छ। अनि यी नानीले चाहिँ भाँडा मोल्छिन् त्यो सबै। अचार त कति धेरै बाँकी रहेछ अचार। अनि मोमो पिठो त कति धेरै उब्रेको रहेछ होइन। यसलाई चाहिँ अब पुरा नान जस्तै गरेर बनाउने, पुरी बनायो भने चिप्लो हुन्छ नि त, चिप्लो चाल्लो। अब यो सबै यिनीहरूले यहाँ क्लिन गर्छ, म त्यतिन्जेलसम्म माथि गएर पूजा कोठा सरसफाइ गर्छु। अहिले ठ्याक्क 5:30 हुन लागेको छ, सरसफाइ गर्छु। म बिहान गर्दै गर्दै गरेको थिएँ, त्यसपछि नुहाइधुवाइ गरेर चाहिँ म खाना पकाउन फेरि आउनेछु। ओके छ त है, आजको यो ब्लग यहीँ एन्ड गर्छु। Bye bye, say bye bye.